दर्शकवृन्द, पछिल्लो समय रसुवाको टिमुरमा बाढी आएको थियो। टिमुरको बाढीले एकदमै रसुवामा एकदमै त्यो बाढीले धनजनको क्षति अत्याधिक भएको आशंका गरिएको छ। अझै पनि बेपत्ता भएका नागरिक जनताहरूलाई खोजी कार्य रहिरहेको छ, तर अहिले 32 जना प्रहरीको पनि बेपत्ता भएका छन्। प्रहरीहरू अहिले जुन रसुवाको बाढीमा फसेका जनताहरूलाई उद्धार गर्ने क्रममा 32 जना प्रहरीहरू पनि बेपत्ता भएका छन्। यता रवि लामिछाने, बालेन शाह, सुदन गुरुङले आफ्नो अपिल गरिसकेका छन्। गृह मन्त्रालयबाट हुन सक्ने व्यवस्थाहरू अहिले एकाएकमा त्यहाँ पठाइरहेका छन् र हाई अलर्ट भएका स्थानहरूमा गृहमन्त्रीले पठाइरहेका छन् अहिले। र अहिले त्रिशुली नदी र चितवनको र त्यो हुन्छ नि त्रिशुली नदीका आसपासका क्षेत्रहरूमा पनि आइसकेको छ। त्रिशुलीमा पनि धेरै घरहरू भत्काइसकेको छ र अहिले चाहिँ भयावह अवस्था छ, एकदमै एकदमै अवस्था छ। दर्शकवृन्द, रवि लामिछाने पनि अपिल गरेका छन्। रवि लामिछाने के भनेका छन् भने रसुवामा आएको बाढीमा कारण उत्पन्न विपद यस कठिन घडीमा प्रभावी नागरिकहरूले जीवनशैली रक्षा उद्धारका प्रहरी उद्धारलाई पहिलो प्राथमिकतामा राख्दै संयमित र जिम्मेवार ढङ्गले अघि बढ्न पार्टीका सम्पूर्ण नेता र संसद सदस्य तथा शुभेच्छुकहरूलाई आग्रह समेत गरेका छन्। बाढी तथा विपदको जोखिममा रहेका नागरिकलाई सुरक्षित ठाउँमा स्थानमा जान, जोखिमपूर्ण क्षेत्रमा नबस्न, स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन समेत पालना गर्न आग्रह समेत गरेका छन्। यसैगरी अहिले संवेदनशील समयमा अप्रमाणित सूचनाहरू कसैले पनि प्रसारण नगर्न उनले चाहिँ अपिल समेत गरेका छन् भने पार्टीका स्थानीय तहदेखि केन्द्रीय तहसम्म सम्पूर्ण साथीहरूलाई सम्बन्धित स्थानीय प्रशासन र सुरक्षा निकायसँग चाहिँ कुराकानी गरेर विपद यस घडीमा चाहिँ हामी सबैले प्राथमिकता दिनुपर्छ, जनताले त्यहाँबाट उद्धार गर्नुपर्छ भन्ने प्राथमिकतामा रवि लामिछाने अगाडि बढिरहेका छन्। दर्शकवृन्द, यो रसुवाको बाढी चाहिँ चीनको तिब्बतबाट आएको लेहेन्दे खोलाको बाढीले रसुवाको टिमुरे बजार र नुवाकोटको त्रिशुली बजारका घरहरू बगाइसकेका छन् भने त्रिशुली क्षेत्रमा नारायण गढ सडकमा क्षेत्रमा पनि यो बाढी पुगिसकेको छ। त्रिशुलीका नुवाकोटको त्रिशुली क्षेत्रमा पनि पुलहरू कैयौँ लगिसकेको छ भने टिमुरी बजारमा अहिले धेरै धनजनको क्षति भएको छ, धेरै मानवीय क्षति भएको पनि आशंका गरिएको छ। किनभने 75% जति मानिसहरू हराएका छन् भन्ने आशंका छ, तर यकिन तरिकाले अझै पनि तथ्यहरू आएका छैनन्। तर 75%हरू अझै पनि मानवहरू हराएका छन्, त्यहाँ जनताहरू अझै पनि बेपत्ता छन् भन्ने कुरा पनि बाहिरिएका छन्। केही तिमुरी बजारका केही व्यक्तिहरू मात्र सुरक्षित स्थानमा माथिल्लो तहमा उच्च धारमा डाँडाकाँडामा गएको भन्ने त्यहाँबाट अपडेटहरू आइरहेका छन् भने रसुवागढी नाका नजिकैबाट 3 प्रहरी युनिटमा कार्यरत 16 जना गरी प्रहरी कर्मचारी बाढीले सम्पर्कविहीन बनाएको छ भने यसभन्दा अगाडि सुरक्षित स्थानमा जान कम्तीमा 7 देखि 10 मिनटको समय पाएका प्रहरीले मोबाइल फोन छाडेर गएको हुन सक्ने अनुमान समेत गरिएको छ। अहिले चाहिँ यो 3 प्रहरी युनिटहरूको रसुवागढीमा नाकामा नजिकैका 3 प्रहरी युनिटलाई पनि त्यहाँको कार्यरत त्यहाँको एउटा क्याम्पलाई पनि बगाएको छ भन्ने सुन्नेमा आएको छ। तर चाहिँ अहिले चाहिँ चीनतर्फबाट आएको यो लेहेन्दे खोलाले अहिले रसुवामा 32 जना प्रहरीहरू पनि बेपत्ता भएको भन्ने खुल्नमा आएको छ भने त्यसपछिको अपडेट म 1 बजे जुन समाचार निर्माण गरिरहेका बेलामा 32 जना थियो, त्यसपछि यहाँ हेर्दै जाँदाखेरि थपिँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ करिब अहिले चाहिँ अहिलेको ताजा अपडेट चाहिँ 41 जना सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएको भन्ने खबर प्राप्त भएको छ। सम्पर्कविहीन भएका सुरक्षाकर्मीहरू बाढीमा कारण इलाका प्रहरी कार्यालय टिमुरी प्रहरी चौकी स्याफ्रुबेसी र रसुवागढी चपेटामा पर्दा यसको चपेटामा पर्दाखेरि चाहिँ नेपाल प्रहरीका 32 जना र सशस्त्र प्रहरी बलका बिओपी टिमुरे का 9 जना प्रहरी गरी जम्मा 41 जना सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएको सुन्नेमा आएको छ। यी अझै पनि आशंका छ कि 10 र 15 मिनटको एउटा दूरी, एउटा समय थियो त्यहाँसँग, उहाँसँग चाहिँ त्यो अवधिमा चाहिँ उहाँको मोबाइल फोन पनि छुटेर उनी भागेको हुन सक्ने आशंका गरिएको छ। तर चाहिँ त्यहाँबाट चाहिँ गएको, सुरक्षित ठाउँतर्फ गएको भन्ने आशंका गरिएको छ। अझै पनि सम्पर्कविहीन छन् 41 जना प्रहरीहरू। ती अझै पनि खोजी कार्य भइरहेको छ, सम्पर्कमा ल्याउने कोसिस भइरहेको छ। अझै पनि त्यहाँ टिमुरेमा नेपाल सरकारले त्यहाँ उद्धार टोली पठाइरहेको छ। 2 हेलिकप्टर पठाएको मात्र छ भन्ने सुन्नेमा आएको थियो भने अझै पनि माथिबाट जति पनि प्राइभेट हेलिकप्टरहरू छन्, प्राइभेट कम्पनीहरूसँग पनि चर्चा र छलफल भइरहेको सरकारको छ। तयारी अवस्थामा रहनको लागि, स्ट्यान्ड बाई रहनको लागि चाहिँ सरकारले पनि उहाँलाई आग्रह समेत गरेको छ। यसै गरी भन्सार कर्मचारी बेपत्ता भएका छन्। सूचना रसुवा भन्सार कार्यालयमा पनि 11 जना स्थायी र 3 जना करारका कर्मचारी अझै पनि सम्पर्कविहीन भएको भन्ने खबर आएको छ। र यो सँगै उद्धारको पर्खाइमा रहेका टिमुरी र स्याब्रुबेसी क्षेत्रका अझै पनि करिब 1000 भन्दा बढी मानिसहरू बेपत्ता भएका छन् भन्ने खबर प्राप्त भएको छ। यो टिमुरी र स्याब्रुबेसीका जनताहरू करिब 1000 जना अझै पनि बेपत्ता छन् भने कमै मात्रामा पनि सुरक्षित स्थानमा पुगेका छन् भने धेरैजनाहरू अझै पनि सम्पर्कविहीन बनेका छन्। उद्धार क्रम भइरहेको छ, त्यहाँ हेलिकप्टर पुगिरहेको छ। नेपाल सरकारले र रवि लामिछाने सहितका टिमहरूले अपिल गरिरहेका छन्। नेपाल सरकारले सक्दो प्रयास गरिरहेका छन्। अहिले चाहिँ आज हुने प्रतिनिधि सभा बैठकलाई पनि स्थगित गरिएको छ र थप अपडेट हामी दिने नै छौँ। सोचो आज जुन प्रतिनिधि सभा बैठक छ त्यो छोटो संक्षिप्तमा गृहमन्त्री सुदन गुरुङले चाहिँ त्यहाँ सबैलाई आग्रह समेतको एउटा गर्ने भनिएको थियो, तर स्थगित भएको छ। केही बेर पनि पछि बस्न सक्छ। तर समाचार आउँदाखेरि चाहिँ जुन प्रधानमन्त्री बालेन शाहले चाहिँ जुन पनि प्रश्न उत्तर दिने कार्यक्रम थियो त्यो चाहिँ रद्द बनिसकेको छ भने अब चाहिँ सुदन गुरुङले चाहिँ त्यहाँ यो बारे चाहिँ रसुवा बाढी बारे चाहिँ अपडेट दिनको लागि भए पनि त्यहाँ एउटा एकछिन संक्षिप्त रूपमा चल्ने भन्ने कुरा बाहिरिएका छन्। पछिल्लो समय दर्शकवृन्द कहाँ कहाँ कति कति क्षति भएको छ भन्ने विषय पनि हामी छोटो रूपमा चर्चा गरौँ। बाढीले टिमुरी बजारका र रसुवागढी र स्याफ्रुबेसी क्षेत्रका तटीय बस्तीहरू र भौतिक संरचनाहरूमा ठुलो क्षति भएको छ। हामीले भिडियो नै सामाजिक सञ्जालमा देखिसकेका होलौँ। सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आइरहेका छन् भने अहिले चाहिँ टिमुरी क्षेत्र, रसुवागढी क्षेत्र र त्यसै गरी स्याफ्रुबेसी हुँदै अहिले त त्रिशुली नजिक र नारायणगढ सडक खण्ड पनि, नारायणगढ नदीमा पनि त्रिशुली नजिकका क्षेत्रहरूलाई पनि पुल समेत बोगाएको त्यहाँ हामीले दृश्य देखिसकेका छौँ। सामाजिक सञ्जालमा समाचारहरू र भिडियोहरू आइसकेका छन् र जलविद्युत आयोजना बन्द, बाढी र लेदोको कारण रसुवागढी 111 मेगावाट सालिन्ज खोला र 78 मेगावाट चिलिमे र 22 मेगावाट र लाङटाङ खोला 20 मेगावाटको जलविद्युत आयोजना अहिले ठप्प भएको भन्ने खबर आएको छ। यो प्रमाणित भन्ने भएको छैन, तर यस्ता खबरहरू पनि आइरहेका छन्। नुवाकोटमा पनि प्रभाव परेको छ। बाढीले लेदो त्रिशुली, बाढीको लेदो चाहिँ त्रिशुली नदीमा आउँदाखेरि चाहिँ नुवाकोटको बेत्रावती बजार, त्रिशुली बजार र देवीघाट बजार डुबानमा परेका छन् भने नुवाकोट स्थित सेन्ट्रल जेल केन्द्रीय कारागार समेत जलमग्न भएको भन्ने खबर प्राप्त भएको छ। अहिले चाहिँ उद्धार क्रममा नेपाली सेनाहरू, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीहरू लागि परिरहेका छन् भने नेपाल प्रहरीका 22 जना, 31, 41 जना भनिएको छ, तर मैले समाचार बनाउँदाखेरि 32 जना भनिएको थियो, त्योभन्दा अगाडि 9 जना भनिएको थियो र त्यसपछि 32 जना र अहिले सबै जोड्दाखेरि चाहिँ 41 जना हराएको भन्ने खबर प्राप्त भएको छ। यति बेला दर्शकवृन्द गृहमन्त्री सुदन गुरुङले पनि माथिल्लो तहबाट र प्रधानमन्त्रीले पनि भर्खरै मात्र उच्च स्तरीय पदमा बसिरहेका व्यक्तिहरूसँग चाहिँ छलफल गरेर चाहिँ अबको कदम के चाल्ने भन्ने कुरा बाहिरिएको छ र अब पनि गृहमन्त्री सुदन गुरुङ र यता सशस्त्र प्रहरीका प्रमुख महानिरीक्षक र यता प्रहरीका आइजिपी दानबहादुर कार्कीले पनि विशेष गरी अहिले वर्तमान रहिरहेका छन्। दानबहादुर कार्कीले प्रहरी फोर्सलाई कसरी चलाउने भन्ने कुरा र के के गर्ने भन्ने कुरामा अहिले घनघोर रूपमा, गम्भीर रूपमा चाहिँ त्यहाँ छानबिन भई छलफल भइरहेको छ र पठाइ पनि रहेका छन्, पठाउने क्रममा पनि छन्।
उद्धार गर्ने क्रममा भइरहेको छ। कुनै क्षेत्रमा उद्धार गर्न पुगिरहेका छन् भने कुनै क्षेत्रबाट उद्धार भइसकेका पनि छन् र धेरैजसो क्षेत्रमा उद्धार हुने क्रम बाँकी नै छ। र हामी चाहिँ यस विषयमा अझै पनि थप अपडेट ल्याउने नै छौँ। पल पलको अपडेट हेर्नको लागि सिपाटी नेपाल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। जय नेपाल।